आजको भिडियोमा हामी ऐसेलुखर्क गाउँपालिकाको भ्रमण गर्नेछौँ। ऐसेलुखर्क सगरमाथा अञ्चलमा पर्ने खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारबाट करिब 45 किलोमिटर उत्तरमा रहेको एक सुन्दर स्थान रहेको छ। ऐसेलुखर्क गाउँपालिकाको केन्द्र वार्ड नम्बर 3 को ऐसेलुखर्क बजारमा रहेको छ। ऐसेलुखर्क गाउँपालिकाको सिमाना पूर्वमा केपिलासगढी, पश्चिममा ओखलढुङ्गा जिल्ला सिमाना हुँदै बहने दुधकोशी नदी, उत्तरमा सोलुखुम्बु जिल्ला र दक्षिणमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका रहेको छ। यस गाउँपालिकाको क्षेत्रफल 125.93 वर्ग किलोमिटर रहेको छ। यस ऐसेलुखर्क गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र ऐसेलुखर्क बजार हो। यहाँ हप्ताको एकपटक शनिबारे हाट लाग्ने गर्दछ। ऐसेलुखर्क गाउँपालिका 7वटा वडाहरू मिलेर बनेको छ। यस ऐसेलुखर्क बजारमा सोलुखुम्बु जिल्लाको जुबु, लोखिम, कुरिमा, सोताङ, गुदेल लगायतका क्षेत्रका मानिसहरू पनि व्यापार गर्ने, आवत जावत गर्ने गरेको पाइन्छ। आउनुहोस् आज ऐसेलुखर्क गाउँपालिकाको भ्रमण गरौँ। दिक्तेल बजारको रत्न पार्कमा बनेको गेट। यहाँबाट हामी यो बाटो हुँदै ऐसेलुखर्क गाउँपालिकातर्फ प्रस्थान गर्दैछौँ। दिक्तेल बजारबाट करिब 5 किलोमिटर उकालो लागिसकेपछि यो मुडे ब्यारेक आउँदछ। यहाँबाट वारिपारीका डाँडाहरू एकदमै सुन्दर देखिन्छन्। अझै मौसम खुलेको समयमा योभन्दा धेरै राम्रो देखिने गर्दछन्। अब हामी ऐसेलुखर्क गाउँपालिका जान लागिरहेका छौँ। हामी यो बाटोबाट आएका हौँ। ऐसेलुखर्कसम्म पुग्नको लागि करिब 45 किलोमिटर बाटो तय गर्नुपर्दछ। अब नुन्थलासम्म पक्की बाटो, पिच बाटोबाट जाइन्छ भने नुन्थलाबाट भने कच्ची बाटो जानुपर्ने हुन्छ। बाटो अलिक कठिन छ भन्ने सुन्न आइएको छ, तर कस्तो छ हेर्दै जाउँ। पर देखिरहेको रूपाकोट डाँडा, रूपाकोट डाँडाको भिडियो मैले पहिले नै तयार गरिसकेको छु। यदि हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। हामी अहिले हुर्लुङ भन्ने स्थानमा आइसकेका छौँ। यहाँबाट ऐसेलुखर्क जाने दुईटा बाटा रहेका छन्। एउटा यो हुर्लुङपट्टिबाट जाल्पा हुँदै जाइन्छ भने यता नुन्थला गएर नुन्थलाबाट ओह्रालो झरेर डुम्रे धारापानी हुँदै पनि जान सकिन्छ। जाउँ है त। अब बाटो कस्तो छ? माथि यो घरले छल रूपाको डाँडा पनि देखिन्छ यहाँबाट। दर्शकवृन्द, सानो सानो भाइ बहिनीहरूले यसरी जङ्गलमा दुःख गरेर तरकारीको लागि निगुरो टिपेर आएका रहेछन्। बाटोमा आउँदै गरेको देख्यौँ हामीले। एकदमै मन पर्यो मलाई। यिनीहरू साना छन् अनि यस्तो तरकारीहरू लिएर आइरहेछन्। निगुरो एकदमै बेस्ट हुन्छ मेरो लागि पनि। अनि बाबु, तिम्रो नाम के हो?
सोनाम शेर्पा।
के अरे?
सोनाम शेर्पा।
सोनाम शेर्पा। अनि कहाँदेखि ल्यायो यो?
लोचा खोला।
अनि जुकाले तिमीलाई खाएन?
खान्छ।
खाए पनि। अनि कसले बाबा मम्मीले पठाउनु भयो हो?
हजुर।
निगुरो टिपेर ले भन्नुभएको हो?
हजुर।
अनि तिमीहरूको स्कुल अहिले बिदा छ होला होइन?
हजुर।
अनि सानो बाबुको नाम के हो भनिदेऊ त? सिँगान पनि निकालेर रहेछ है। ल ल ल ल ल, ठिक छ। ऐसेलखर्क जाने बाटोको अवस्था यस्तो छ। यो हुर्लुङको नजिकै रहेको ठाउँ हो। हामी यही बाटोबाट ऐसेलखर्क जाँदैछौँ। हामी यो बाटोबाट आएका, यो चाहिँ जाल्पा, अनि यताबाट बाक्सिलातर्फ जाने बाटो हो भने हामी जाने चाहिँ ऐसेलखर्क यताको बाटो। यो बाटोबाट हामी ऐसेलखर्क जाँदैछौँ। दर्शकवृन्द, ऐसेलखर्क जाने क्रममा बाटोमा हामी यो रावा खोला र ताप खोला मिसिएको ठाउँमा आइसकेका छौँ। यहाँको असला माछा खानको लागि हामीले होटलमा अर्डर गरिसकेका छौँ। अनि यो पुल कस्तो छ, यहाँबाट कस्तोहरू भ्युजहरू देख्न सकिन्छ भनेर यहाँबाट म यो भिडियोहरू दिँदैछु। यतापट्टि ढुङ्गाहरू छ, देउता निस्केको जस्तै खालको ढुङ्गाहरू छ। अनि यो ताप खोला हो, यो चाहिँ उँभो खोला पनि भन्छ यसलाई। उँभोबाट बगेको हुनाले यसलाई उँभो खोला भनिन्छ।
यो तल गएर अलिकति तलतिरबाट चाहिँ दोभानमा मिसिन्छ। यहाँको दृश्यहरू एकदमै राम्रो छ, मनमोहक छ। पारिपट्टि गाउँहरू छन्।
राम्रो छ लोकल मालगो
यहाँ चाहिँ एकजना आन्टीले कोला बेच्न ल्याउनु भएको रहेछ, पुलको किनारमा बस्नु भएको रहेछ। फेदीको कोला खाँदैछु म चाहिँ,
ल
मात्र 5 रुपियाँ कोसा। सस्तो पनि छ, मिठो पनि छ,
एकदम राम्रो लोकल बुढी आमाले ल्याउनु भएको रहेछ होइन।
स्वास्थ्यको लागि धेरै राम्रो छ। फेदीको असला माछा हामी खान गइरहेका छौँ। खोर्सानीको अचार अनि माछा, त्यसमा चिसो डिउ पनि मिठो छ।
यता बोल्नु त
फेदी खोलाको असला माछा।
दामी रहेछ होइन। अनि ब्रिजको ड्यु।
यो चाहिँ रावा खोला र तावा खोला मिसिएको दोभान यस्तो छ। रमाइलो छ यहाँको ठाउँ, वातावरणहरू हरियाली वातावरण अनि दोभान भएको ठाउँ यहाँ छ। यो रावा खोलाको पुल तरेपछि हामी ऐसेलु खर्क गाउँपालिकातर्फ प्रस्थान गर्नेछौँ। हामी माक्पा भन्ने ठाउँमा आइसकेका छौँ। यो माक्पा चाहिँ ऐसेलु खर्क गाउँपालिकाको वार्ड नम्बर 8 अन्तर्गत पर्दो रहेछ। बाटोको कुरा गर्ने हो भने यता यो रावा खोला तरेर उकालो लागेपछि भने केही हदसम्म भए पनि राम्रै बाटो रहेछ। ठिकै छ, राम्रै छ यतिको बाटो। पहाडको बाटो अनि कच्ची बाटोलाई यतिकोलाई नराम्रो भन्न मिल्दैन। दर्शकवृन्द, हामी ऐसेल खर्कको नजिकै आइसकेका छौँ। माथि ऐसेल खर्क बजारका केही भवनहरू देखिरहेका छन्। यही बाटोबाट अब केही क्षणमै हामी ऐसेल खर्क बजार पुग्नेछौँ। एकदमै कठिन बाटोहरू पार गर्दै सुख दुःख हामी ऐसेल खर्क बजार आइपुगेका छौँ। ऐसेल खर्क बजारमा एउटा अचम्म लाग्ने कुरा चाहिँ अझै पनि खच्चडहरूको प्रचलन रहेको रहेछ। हुन त पहाडी इलाका हो, यस्तो ठाउँहरूमा खच्चडहरूको प्रयोग अत्यन्तै हुने गरेको पाइन्छ। अनि ऐसेल खर्क बजार चाहिँ खोटाङ जिल्लाको दिक्तेल बजारभन्दा दोस्रो ठुलो बजारको रूपमा रहेको छ। यस स्थानमा प्रत्येक शनिबार हाट लाग्ने गर्दो रहेछ। अहिले लकडाउनमा भने हाट लागेको छैन अनि हाट बजार निर्माण हुने कार्य पनि भइरहेको रहेछ। राम्रै छ ऐसेल खर्क बजार, राम्रै लाग्यो। अब यहाँ चाहिँ विभिन्न सेवा सुविधा सम्पन्न होटलहरू पनि रहेका रहेछन्। यहाँका मानिसहरूको बोली वचन सुमधुर छ अनि पाहुनालाई स्वागत गर्ने तरिका पनि राम्रो छ। होटल व्यवसायीहरूले पनि राम्ररी सत्कार गरेको पाइयो। सम्पूर्ण कुराहरू ऐसेल खर्क बजारको एकदमै मन पर्यो। ऐसेल खर्क गाउँपालिकाको अफिस यस्तो रहेको छ। ऐसेल खर्कको त्रिभुवन माध्यमिक विद्यालय यस्तो छ। ऐसेल खर्कको इलाका वन कार्यालय यहाँबाट सुरु हुन्छ अनि वन कार्यालयको भर्खरै निर्माणाधीन भवन यस्तो छ। साथीहरू, हामी अहिले गिर्खेनी डाँडा भन्ने ठाउँमा आएका छौँ। ऐसेल खर्कभन्दा केही माथि एउटा घुमघाम गर्ने ठाउँ रहेछ यहाँ चाहिँ। अनि आज चाहिँ मौसम धुमिएको कारणले यहाँबाट देखिने भ्युजहरू चाहिँ हामीले निकाल्न सकेका छैनौँ। र वरिपरि डाँडाकाँडा अनि जङ्गलहरू छ, रमाइलो ठाउँ छ। भोलि बिहान मौसम खुलेछ भने हामी यही ठाउँमा आएर अनि माथि झाँक्रीबाससम्म गएर त्यहाँबाट देखिने सम्पूर्ण दृश्यहरूलाई यस भिडियोमा प्रस्तुत गर्नेछौँ। ऐसेल खर्क गाउँपालिकाको एउटा राम्रो नाम चलेको hotel Aisel Kharka guest house and पाहुना घरमा हामी बस्ने भयौँ। यस्तो छ यहाँको होटलभित्र चाहिँ। अनि माथिबाट रुमहरू पनि राम्रो रहेको रहेछ, हेऱ्यौँ हामीले। आजको हाम्रो बस्ने ठाउँ चाहिँ यही पाहुना घरमा रहेको छ। यहाँ चाहिँ एकदमै राम्रो तरिकाले निर्माण गरिएको ढुङ्गे धाराहरू छ।
हामी ढुङ्गे धारा जाँदैछौँ। माथि मन्दिर छ अनि तल धारा। यहाँ चाहिँ पानी यहीँ उम्रिएको छ। तिनवटा गजबका धारा छन् यहाँ। ऐतिहासिक मूल धारा यसको नाम रहेको छ। अनि कुवा पनि रहेछ यहाँ। यस्ता कुवाहरू अहिले लोप भइसकेका छन् नेपालमा तथा सम्पूर्ण अहिले लोप हुने क्रममा छन्, तर यो कुवा यहाँ रहिरहेको छ, एउटा इतिहासको लागि पनि राखिएको छ। अनि यहाँ चिसो पानी भएका तिनवटा सफा पानी बहने मूल धाराहरू रहेका छन्। माथि ब्यारेक छ यतापट्टि, अनि एउटा सुन्दर मन्दिर चिटिक्कको रहेको छ। यो चाहिँ पानीको बहाव घनत्व नाप्नको लागि बनाइएको रहेछ। ऐसेलु खर्क प्राथमिक हस्पिटल चाहिँ हामी प्रवेश गर्दैछौँ। यस्तो छ हस्पिटल। दर्शकवृन्द, हामी ऐसेलु खर्क पाहुना घर एन्ड लज रेस्टुरेन्टमा आज बास बस्यौँ। मजाको होटल रहेछ, खाना बस्न राम्रो सुविधा सम्पन्न अनि राम्रो राम्रो रुमहरू, राम्रो लाग्यो जे होस् यहाँको व्यवस्थापन। अब ऐसेलु खर्क जस्तो ठाउँमा यतिको व्यवस्थापन भएको होटल हुनु भनेको एउटा राम्रो कुरा हो, खुसी लाग्यो। यहाँको चाहिँ अब पाहुनाहरूलाई स्वागत गर्ने तरिकाहरू राम्रो, अब सबै कुराहरू एकदमै राम्रो छ। तपाईँहरू पनि कुनै ठाउँबाट ऐसेलु खर्क आउँदै हुनुहुन्छ भने यही होटलमा आएर बास बस्न सक्नुहुन्छ। त्यसको लागि कन्ट्याक्ट नम्बर पनि म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा राखिदिनेछु। रमाइलो छ यो होटल चाहिँ, राम्रो छ। ऐसेलु खर्क गाउँपालिकाको अफिस यहाँ छ, बजारको बिचमै रहेको छ यो चाहिँ। हामी आज बिहानै उठेर झाँक्रीबास भन्ने स्थानतर्फ गइरहेका छौँ। मौसम धुम्मिएर पुरै बादलले केही नदेखिने भइरहेको छ। अब जाउँ कस्तो छ, त्यहाँ जाँदाखेरि खुल्न पनि सक्छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। अनि यो ऐसेलु खर्कमा चाहिँ यसरी ढुङ्गाको छानु भएका घरहरू अझै पनि छन्, यी पुराना घरहरू हुन्। अब यो पहिले पहिले चाहिँ यसरी टिनको व्यवस्था नहुँदाखेरि ढुङ्गाको छानु लगाएर घर बनाउने चलन थियो, अझै पनि यहाँ देख्न पाइँदो रहेछ। बजार पनि ठुलै छ ऐसेलु खर्क, अब खोटाङ जिल्लाको दोस्रो ठुलो बजार हो। राम्रो छ, जे होस् व्यवस्थापनहरू राम्रो। अब होटलहरू बस्नको लागि अनि सम्पूर्ण कुराहरू, इन्टरनेटको सुविधा छ, बिजुलीको सुविधा छ, अथवा अनि बैङ्कहरू पनि छन्। त्यस कारणले पनि ऐसेलु खर्क एउटा राम्रो बजारको रूपमा लिन सकिन्छ यस ठाउँलाई। ऐसेलु खर्कको वरिपरि रहेका सुन्दर स्थानहरू हेर्ने हाम्रो ठुलो लक्ष्य थियो। त्यसैले हामी देउराली भन्ने स्थानतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ एउटा सुन्दर पोखरी पनि रहेको छ भनेर यहाँको भाइहरूले भन्नुभयो। भाइ सचिन बास्तोला अनि भाइ उमेश आचार्यप्रति हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले हामीलाई ऐसेलु खर्कका विभिन्न स्थानहरू घुमाउन लैजानुभयो, सहयोग गर्नुभयो अनि होटलहरूको बारेमा पनि उहाँहरूले नै जानकारी दिएर हामी ऐसेलु खर्क पाहुना घर एन्ड गेस्ट हाउसमा बास बस्ने मौका पायौँ। उहाँहरूप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हामी ऐसेलु खर्क झाँक्रीबास भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै रमाइलो दृश्यहरू देख्न सकिन्छ भनेर यहाँको स्थानीयवासीहरूले भनेको कारणले हामी गइरहेका छौँ। मौसम अलिअलि खुल्दैछ, हामीलाई सायद मौसमले साथ। झाँक्रीबास जाने बाटो यस्तो रहेको छ। हामी अगाडि जाँदैछौँ, बाटो जङ्गलै जङ्गल छ, हेर्दै जाउँ कस्तो छ। अब श्री ग्योर्मे थेक्छेन छोलिङ गुम्बा यस्तो छ। बाटोमा गुम्बा पनि दर्शन गर्नु पाइयो। भाइहरू जाँदैछन्, बाटो केही अप्ठ्यारो भएको कारणले हामी चाहिँ उत्रेर हिँड्दैछौँ। दर्शकवृन्द, यो पारिपट्टि देखिएको भूभाग चाहिँ सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गत पर्ने भूभागहरू हो। यहाँबाट खोटाङ र सोलुखुम्बुको सिमाना छ, तल एउटा साइनबोर्ड छ, त्यहाँबाट उता लागेपछि सोलुखुम्बु प्रवेश गरिँदो रहेछ। देउराली चिटिक्क परेको गाउँ पनि रहेछ, सानो भन्ज्याङ, ढुङ्गाका छानुहरू लगाएका घरहरू छन् यहाँ। अनि तल पोखरी अनि वरिपरि राम्रा राम्रा फाँटहरू, एकदमै राम्रो ठाउँ रहेछ यो, घुम्न लागि योग्य। तपाईँहरू पनि ऐसेलु खर्क घुम्न भनेर आउँदै हुनुहुन्छ कुनै ठाउँबाट भने देउराली आउनुहोला अवश्य पनि। अझ यहाँ मौसम खुलेको भए सोलुखुम्बु तथा खोटाङका रमाइला ठाउँहरू देखिन्थे भनेर यो मेरो साथीले भनिरहनु भएको छ। अझै मौसम खुल्छ कि भन्ने प्रतीक्षामा हामी बसिरहेका छौँ। पोखरी सानो छ चिटिक्कको, अनि यसबाट वरिपरिबाट देखिने भ्युजहरू पनि राम्रो छ।
यसको बिचमा 10 फिट गहिरो छ, आजसम्म कोही मान्छे कम्ती आएको छैन।
यो पोखरी चाहिँ हेर्दा सानो भए पनि 10 फिट गहिरो छ भनेर यहाँ भाइले भनिरहेको छ।
यो माथि डाँडामा अझै होला है, अझै राम्रो भ्यू देखिँदो होला।
कुहिरो लागिरहेको पुरै मौसम।
होइन, अरू बेला खुल्ला माथि डाँडोबाट।
ए
चिया तपाईँहरूले भन्नुभयो।
हजुर
आएपछि मलाई फोन गर्नु ल, म यहाँ देउरालीमा छु।
सचिन भाइ बस्न चिया खान।
तपाईँहरूको जस्तै हालिदिने।
हालिदिनु। हो हो हो, डाँडा।
हामी चिया खान लागिरहेका छौँ। यहाँ देउराली भन्ने ठाउँमा चाहिँ चिया अर्डर गऱ्यौँ हामीले। यहाँको एकजना सिस्टरले हामीले ल्याइदिनु भयो, उहाँलाई पनि thank you भन्न चाहन्छौँ। ऐसेलु खर्कको शनिबारे हाट लाग्ने स्थान यहाँ छ। अहिले यो चाहिँ पुनर्निर्माण गर्ने कार्यक्रम भइरहेको रहेछ। समग्रमा ऐसेलु खर्क बजार एकदमै राम्रो अनि यहाँका मानिसहरूको बोलीचाली व्यापारहरू पनि एकदमै राम्रो रहेको रहेछ। खुसी लाग्यो ऐसेलु खर्क जस्तो सुन्दर ठाउँमा आएर घुमेर फर्किन पायौँ। ऐसेलु खर्क भ्रमण गरेर फर्किने क्रममा हामी नयाँ बाटोतर्फबाट प्रस्थान गर्दैछौँ। यो चाहिँ सल्लेबाट रावा खोला निस्किने बाटो रहेछ। यो बाटो सजिलो छ भनेको सुनेर हामी यो बाटोबाट फर्किँदैछौँ। रावा खोलासम्म निस्केर हामी नुनथला निस्केर अनि दिक्तेल पुग्नेछौँ। बाटो यताबाट अलिक सजिलो छ भन्ने सुनिएको छ। यहाँ चाहिँ राम्रो भ्युज देखिने ठाउँ रहेको रहेछ, तर धुमिएको कारणले अलिक राम्रो नदेखेको जस्तो छ। अलिकति यो कुहिरोले चाहिँ आज धेरै नै डिस्टर्ब गरेको छ हामीलाई। ऐसेलु खर्कबाट फर्किने क्रममा बाटोमा एउटा राम्रो पोखरी देखियो। पोखरीतिर हामी जाँदैछौँ। राम्रो पोखरी अनि कुलपूजा गर्ने ठाउँ पनि रहेछ। पर मन्दिर पर छ मन्दिर हो। दर्शकवृन्द, समग्रमा आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि भिडियोलाई सेयर पनि गर्नुहोला। आगामी दिनहरूमा पनि हामी यस्तै विभिन्न ठाउँको भिडियोहरू लिएर यस च्यानल मार्फत उपस्थित हुनेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।